आज मैले तपाईहरुलाई यो फर्स्ट भिडियो बनाउँदैछु, किनभने यो कसैले रुममा जिप्सन लगाउँदै हुनुहुन्छ, आफ्नो घरमा जिप्सन लगाउँदै हुनुहुन्छ भने जिप्सन लगाउँदाखेरि कहिलेकाहीँ माथि छतबाट ढलान गर्दाखेरि राखेको कुण्डीहरू सेन्टर नपरेको हुनसक्छ। सेन्टर नपर्दाखेरि के गर्ने त भन्दाखेरि सेन्टर परेन भने अब बजारमा यस्तो हुकहरू आइसकेको छ, इलेक्ट्रिसियनलाई थाहा भएकै हुन्छ। यो हुक लगाएर पनि हामीले पङ्खा सेन्टरमा ल्याएर जिप्सन लगाइसकेपछि बिचमा पङ्खा परेन भने नराम्रो देखिन्छ नि त। नराम्रो देख्दाखेरि जिप्सनको पनि सो जान्छ। मैले चाहिँ त्यहाँ सेन्टर बनाएर राखेको छु। अब यो सेन्टर बनाएर राखिसकेपछि हुक लगाइसकेपछि पङ्खा सेन्टरमा पर्छ अनि राम्रो हुन्छ। यसको लागि के के सामान चाहिन्छ, के के युज हुन्छ, कसरी गर्ने भनेर म यो भिडियोमा देखाउन लागिरहेको छु। तपाईँहरूले चाहिँ अन्तिमसम्म हेरेर तपाईँहरूले बुझ्न सक्नुहुन्छ है त। मैले त्यहाँ चिन्ह अलरेडी लगाएँ भर्खर हैन, यो सिँढीमाथि चढेर यसलाई कुण्डी अब यो पहिलाको छतमा जसले कुण्डी हाल्छ नि त्यो जिप्सन लगाउँदा चाहिँ हाम्रो त्यो बिमहरू परेको हुन्छ, त्यसको कारणले गर्दाखेरि बिम अहिले जिप्सन लगाउँदा त्योभन्दा मुनि पर्छ अनि सेन्टर नपर्ने हुनाले सेन्टर चाहिँ अलि यता परेको छ। यो चाहिँ पङ्खाको कुण्डी हाल्नको लागि के के चाहिन्छ त भनेर यहाँ मैले तपाईँहरूलाई देखाउन लागिरहेको छु। यो यहाँ लेख्या हुन्छ 12 एमएमको पङ्खा हुक भन्छ, हुक कुण्डी हो। त्यसलाई यो माथि मेजरमेन्ट नाप्नको लागि चाहियो। अनि यो हेमर अहिले त हल्का यसलाई ड्रिल गरेपछि त्यहाँ माथि ड्रिल गरिसकेपछि हालिहाल्नु, यो हल्का ठोक्नको लागि 12 एमएमको लागि मैले चाहिँ यो 16 एमएमको बिट लिएको छु। त्यसको लागि चाहिँ अब यहाँ होल हुन्छ, होल पारेर हाल्ने, कसरी हाल्ने हो तपाईँहरूले अन्तिमसम्म चाहिँ हेर्नुहोला, म तपाईँलाई यहाँ देखाउँछु है त। यी चिन्ह लागेको ठाउँमा अब ड्रिल गर्नको लागि अब भर्याङमा चढ्दैछु। अब ड्रिल गर्नु पऱ्यो, फेरि फेरि सिधा गर्नुपर्छ, बाङ्गो भयो भने मिल्दैन। फेरि माथि चढ्न पऱ्यो, मिलेन। ड्रिल गरेर भ्याइयो। अब ठोक्दैछु, यसरी ठोक्नुपर्छ, बिस्तारै बिस्तारै ठोक्ने हो त्यो प्वालमा। ठोक्दाखेरि विचार गरेर यो पुरा प्वालमा जानुपर्छ यो क्लिप चाहिँ है। यो क्लिप हालिसकेपछि यो घुमाउन त छिनोले घुमाएको छु अहिले मैले, तर घुमाउँदाखेरि टाइट हुन्छ, जति घुमायो टाइट हुन्छ, जति घुमायो भन्दा पनि आवश्यक पर्दासम्म घुमाउनुपर्छ। अब हेर्नुहोस्, यो झुन्डिन पऱ्यो, चेक गर्नु पऱ्यो, पङ्खा धान्छ धान्दैन। म लगभग 70-75 केजीको मान्छे झुन्डेको छु। ल हेर्नुहोस्, खुट्टा पनि झुन्डेको छ, सिँढी नै धन्नै लग्यो।